सीआईबीले पत्रकार सम्मेलन गर्दै भन्यो, च्याम्पियन फुटवेयरमा बाँसबारी छाला उद्योगको सेयर अरुण चौधरीले 36 लाखमा किनेको देखियो। बाँसबारीको जग्गा हिनामिना प्रकरणमा अरू पनि तानिन सक्ने सीआईबीको भनाई। अरुण चौधरी र थापालाई ग्रान्डी अस्पताल लगियो। गृहमन्त्रीको आक्रोश, अपराध गर्ने उद्योगीलाई कारवाही गर्न खोज्दा वक्तव्यबाजी सुरु हुन्छ, दबाब दिन्छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, टीआरसीका विवाद छिट्टो टुङ्गाउने बारे प्रधानमन्त्रीसँग छलफल भयो। मोगली नारायणगढ खण्ड 21 माघदेखि 3 साता दैनिक 4 घण्टा बन्द हुने। माघ 19 तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता लिएको दिन, राजतन्त्र नै सिद्धाउने 19 वर्षको ज्ञानेन्द्रको त्यो शासन। यो सम्बन्धी प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। चिट काटेको रिसमा ट्राफिक प्रहरीमाथि कार्यालयमै छुरा प्रहार। विश्व सिमसार दिवसका अवसरमा फेवातालमा माछाको बुरा छाडियो। रुसी सेनाबाट छिटो उद्धार गरिदिन परिवारको माग। भागेर आएका सुमनको भनाई, 15,000 हाराहारी नेपाली भर्ना भएका छन्, 400 बढीले ज्यान गुमाए। नेपाली नोट निजी क्षेत्रलाई छाप्न दिनुपर्ने एमाले सांसदको प्रस्ताव। भारतसँगको विद्युत व्यापार सम्बन्धी सम्झौताबारे सर्वोच्चले माग्यो एमिकस क्युरी। आगलागीमा परी बेलायतमा पोखराका दिदीबहिनीको मृत्यु। 800 नेपाली चिकित्सकको अमेरिकी लाइसेन्सको नतिजा रद्द। कर छली गरेको भाटभाटेनीले जरिवाना र ब्याजसहित 1 अर्ब 47 करोड तिर्नुपर्ने। चौधरी घरानामाथिको धरपकडप्रति अर्थमन्त्री असन्तुष्ट, लगानी सम्मेलन प्रभावित हुने चिन्ता। सरकारले प्रतिबद्धता पूरा नगरेपछि ग्रिकका किसानहरू आन्दोलित। र गाजामा सबै खाले हिंसा रोकिनुपर्ने संयुक्त राष्ट्रसङ्घका महासचिवको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सीआईबीले गरेको पत्रकार सम्मेलन सम्बन्धी प्रसङ्गबाट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले च्याम्पियन फुटवेयरमा बाँसबारी छाला उद्योगको 25% सेयर अरुण चौधरीले खरिद गरेको जनाएको छ। सीआईबीका अनुसार 2052 सालमा च्याम्पियन फुटवेयरको 25% सेयर अरुणले किनेपछि 2054 पुस 4 गते प्राइभेट कम्पनीमा लगिएको थियो। बाँसबारी छाला उद्योगले दिएको 10 रोपनी जग्गामा सञ्चालन हुने भनिएको च्याम्पियन फुटवेयरमा प्रारम्भिक रूपमा चौधरी समूहको 51%, बाँसबारी छाला उद्योगको 25% र 24% सेयर सर्वसाधारणको रहने भनिएको थियो। छाला उद्योगले आफ्नो नाममा रहेको 18 रोपनी 3 आना 2 पैसा जग्गामध्ये 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई दिएको थियो। प्रति रोपनी 2,50,000को दरले बाँसबारी छाला उद्योगले कुल 26 लाख लगानी गरेको देखिएको र च्याम्पियन फुटवेयरको चुक्ता पुँजी 50 लाख मात्र देखिएको सीआईबीको दावी छ। 25% सेयरको मूल्य 12.5 लाख रुपियाँ मात्र पर्ने भए पनि बाँसबारीले 26 लाख रुपियाँ मूल्य बराबरको 10 रोपनी जग्गा दिएको सीआईबीको भनाइ छ। चुक्ता पुँजीलाई 50 लाखबाट 1 करोड पुर्याइएपछि बाँकी अरू पक्षबाट 74 लाख रुपियाँ लगानी हुनुपर्नेमा जम्मा 8 लाख मात्र लगानी भएको पाइयो। यसमा पनि कम्पनीले 3 वर्षसम्म उत्पादन गरेको देखिन्छ, सीआईबीका एसएसपी दिनेश आचार्यले भन्नुभयो। उहाँले लामो समयसम्म अनुसन्धान गरेर आफू निष्कर्षमा पुगेको भन्दै शङ्का नगर्न आग्रह गर्नुभयो। त्यस्तै सीआईबीले बाँसबारी छाला जुत्ता उद्योगको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा अन्य व्यक्ति पनि तानिन सक्ने जनाएको छ। सीजी ग्रुपका सीजी होल्डिङ्सका अध्यक्ष प्रबन्ध निर्देशक अरुण चौधरी र बाँसबारी छाला जुत्ता उद्योगका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापालाई पक्राउ गरिएको बारे शुक्रबार आयोजित पत्रकार सम्मेलनमा सीआईबीले यस्तो बताएको हो। सीआईबीका प्रवक्ता एवं एसएसपी नवराज अधिकारीले बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणको अनुसन्धान पूरा गर्न 3 महिना लागेको बताउनुभयो। हामीले यस प्रकरणको अनुसन्धान पूरा गर्न 3 महिनाभन्दा धेरै समय लगायौँ। उहाँले भन्नुभयो, यसको अनुसन्धान जारी रहन्छ। अनुसन्धान हुँदै जाँदा अरू व्यक्ति पनि तानिने सम्भावना छ। उहाँले बाँसबारी छाला जुत्ता कारखानाका अध्यक्ष थापा र सीजी ग्रुप अन्तर्गतको चाँदबाग स्कुलका सञ्चालक सञ्जय ठाकुरलाई पनि पक्राउ गरिएको बताउँदै अनुसन्धानका क्रममा यो हिनामिनामा जोडिएका अरू पनि तानिन सक्ने बताउनुभयो। अहिले जग्गा दिने र लिने व्यक्ति दुवै अनुसन्धानमा छन्, थप व्यक्तिहरू पनि पक्राउ पर्न सक्छन्। उहाँले भन्नुभयो, तत्काललाई यसमा कुनै राजनीतिक तहमा निर्णय भएको देखिँदैन, नीतिगत रूपमा निर्णय भएको पनि देखिएन। अधिकारीले तत्कालीन अध्यक्ष थापाले आफ्नै तजबिजमा बाँसबारीको जग्गा सिजीको हातमा दिएको पनि बताएका छन्। तत्कालीन अध्यक्ष थापाले नै यो जग्गा निजी कम्पनीलाई दिएको देखिएको छ। उहाँले भन्नुभयो, महालेखा परीक्षकले जुन प्रतिवेदन दिएको छ यसमा पनि यो जग्गाबारेको निर्णयलाई अपारदर्शी भनिएको छ।
सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक अजितमान सिंह थापालाई ग्रान्डी अस्पताल लगिएको छ। महाराजगञ्ज स्थित चिरायु अस्पतालमा बिहिबार राखिएका उनीहरूलाई शुक्रबार ग्रान्डी अस्पतालमा लगिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतले जनाएको छ। अस्पतालले रेफर गरेपछि ग्रान्डी अस्पतालमा उनीहरूलाई सारिएको सीआईबीको दावी छ। जिल्ला अदालत काठमाडौँले उनीहरूलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतबाट फर्काएर ल्याउँदा उनीहरूलाई हिरासतमा नराखी अस्पताल भर्ना गरिएको थियो। पक्राउ परेका मध्ये थापा 82 वर्षका छन्। उनको मुटुको समस्या छ। चौधरीलाई पनि रक्तचापको समस्या भएको भन्दै अस्पताल भर्ना गरिएको हो। यही प्रकरणमा अपराह्न सिजी चाँदबागका अध्यक्ष सञ्जय ठाकुर पनि पक्राउ परेका थिए। उनलाई शुक्रबार अदालतमा हाजिर गराइएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासनको पक्षमा रहेकाले कसैको दबावमा नपर्ने प्रस्ताउनु भएको छ। पोखरामा सुरु गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै नेता, कर्मचारी, उद्योगी जो भए पनि गल्ती गर्नेलाई सरकारले कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। श्रेष्ठले भन्नुभयो, लुटमा संलग्न भएको केही राजनीतिक पृष्ठभूमि भएको मान्छे समात्यो भने नेताहरू कराउन थाल्छन्। हाम्रो पार्टी र गठबन्धन हो, प्रतिपक्षको हो भनेर त्यसरी अब चल्दैन। कर्मचारीले गल्ती गर्दा कारबाही गर्यो भने कर्मचारी सङ्गठन बोल्न थाल्छन्। निजी क्षेत्रको सहयोग बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशामा ल्याउन नसकिने बताउँदै गल्ती गर्ने उद्योगीलाई पक्राउ गर्दा वक्तव्यबाजी गर्नुको अर्थ नभएको उहाँको भनाइ थियो। बिहिबार गृहमन्त्री श्रेष्ठको निर्देशनमा काठमाडौँको बाँसबारीमा सरकारी जग्गा हडपेको आरोपमा सीआईबीले अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई पक्राउ गरेको थियो। चौधरी कंग्रेस सांसद तथा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीका आफ्नै भाइ हुन्। यही प्रसङ्ग लक्षित गर्दै गृहमन्त्रीले भन्नुभयो, उद्योगी व्यवसायी पनि अपराध गर्छन् र कारबाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायीलाई यसो गर्न भएन नि, हामीले कर तिरेका छौँ, अर्थतन्त्र धानेका छौँ भन्छन्। हामीले भनेका छौँ त निजी क्षेत्रको सहयोग बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक दिशामा लैजान सकिन्न, तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन सकिन्न। उहाँले दबाब हस्तक्षेपको प्रक्रिया भइरहे देशलाई फेर्न नसकिने उल्लेख गर्दै राष्ट्र सेवक, कर्मचारी, सुरक्षा निकायका सबैलाई संविधान ऐन कार्यान्वयन गर्न, लोकतन्त्रको प्रत्याभूति दिन र आफ्नो कर्तव्य निर्वाहमा दृढतापूर्वक उभिन निर्देशन दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच शान्ति प्रक्रियाका काम चाँडो टुङ्गाउने विषयमा छलफल भएको छ। बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटपछि ओलीले शान्ति प्रक्रियाका काम चाँडो टुङ्गाउने विषयमा छलफल भएको जानकारी पत्रकारलाई दिनुभयो। समसामयिक विषय र शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्गाउने सन्दर्भमा छलफल भएको बताउँदै ओलीले भन्नुभयो, खास यो विधेयकमा छलफल भइराखेको छ समितिमा, त्यसलाई राम्ररी मिलाएर छिट्टै टुङ्ग्याउँ भन्ने विषयमा छलफल भयो। संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा बिहिबार पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको टीआरसी विधेयकमाथि छलफल भएको थियो। देशमा मुख्य गरी 4 विषयमा सहमति जुटेको छैन। मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको, स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिटरी गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषयमा कुरा मिलेको छैन। यससँगै सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने, मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने, घटी सजायका सम्बन्धमा आधार कारण खुलाई सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोक्ने भन्ने विषयमा पनि विवाद कायमै छ। विवादित विषयमा सत्ता गठबन्धनका दल नेपाली कंग्रेस र माओवादी केन्द्र प्रक्रियाबाट टुङ्गाउने पक्षमा रहे पनि एमाले सहमति जुटाउनु पर्ने अडान राख्दै आएको छ। बिहान प्रधानमन्त्री प्रचण्डसँग भेटेपछि पनि ओलीले सङ्क्रमणकालीन न्यायको विषयमा नेकपा एमालेको अडान कायमै रहेको जानकारी दिनुभयो र ती विषय सहमतिमा टुङ्गो लगाउनु पर्ने बताउनुभयो। सहमति नभए बहुमतमा पास गर्नेबारे भइरहेको छलफलको सन्दर्भमा पत्रकारले राखेको जिज्ञासामा ओलीले भन्नुभयो, बहुमतले किन पास गर्नु पर्यो, सहमतिले पास गरे भइगयो नि। चितवनको मोगलिन नारायणगढ सडक खण्डमा पुलको फाउन्डेसन बनाउन सडक बन्द गरेर भित्तो काट्ने कामका लागि अन्तिम पटक 21 दिनको म्याद थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनमा बसेको सरकारवालाको बैठकले माघ 21 गतेदेखि 21 दिनसम्म सडक दैनिक 4 घण्टा बन्द गरेर भित्तो काट्ने कामलाई निरन्तरता दिने निर्णय गरेको आयोजनाका इन्जिनियर सूचना अधिकारी कृष्ण आचार्यले जानकारी दिनुभयो। यसपटक थपिएको 21 दिनभित्र भित्तो काट्न बाँकी 13 मिटर काटिसक्ने लक्ष्य राखिएको सूचना अधिकारी आचार्यले जानकारी दिनुभयो। 60 मिटर अग्लो परो काट्ने काम गत वर्षबाट सुरु गरिएको थियो। 25 मिटर तलसम्म काटिसकेपछि कडा चट्टान भेटिएको आयोजनाले जनाएको छ। अन्यन्त्र पहाड काटेर पुलहरू धमाधम बने पनि तुइन खोलाको मोगलिनतर्फको डाँडामा कडा चट्टान भेटिएपछि विस्फोट गराएर मात्रै पहाड काट्न सकिने निष्कर्ष आयोजनाले निकालेको थियो।
तर खानी तथा टनेलमा काम गर्ने प्राविधिकहरूको स्थलगत अध्ययनपछि विस्फोटको सट्टा फरक प्रविधिको प्रयोग गरेर चट्टान काट्न सुझाव दिएको थियो। सोही सुझावका आधारमा यसपटक रक स्प्लिटर, हाइड्रोलिक ज्याक ह्याम्बरको सहयोगमा चट्टान काट्ने काम गरिएको आयोजनाका इन्जिनियर तथा सूचना अधिकारी आचार्यले बताउनुभयो। यसपटक 38 टनको ब्रेकर पनि प्रयोग गरिएको छ। यसअघि 22 टनको ब्रेकर प्रयोग गरिएको थियो। यसपटक पहिलो 21 दिनमा 14 मिटर र दोस्रो 21 दिनमा 8 मिटर कडा चट्टान काटिएको इन्जिनियर आचार्यले बताउनुभयो। अब बाँकी 13 मिटर अन्तिम पटक थपिएको 21 दिनमा भ्याइने र नभ्याइए पनि सडक बन्द गर्नुपर्ने अवस्था नआउने उहाँले बताउनुभयो। यो सडक खण्डमा बन्ने नयाँ 19वटा पुल मध्ये यही तुइन खोलाको पुलको काम बाँकी छ। अन्य धेरैजसो पुल सञ्चालनमा आइसकेका छन् भने 3 पुल सञ्चालनको तयारीमा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ब्याङ्कबाट लिएको ऋण तिर्नु पर्दैन भन्नु गलत भएको बताउनु भएको छ। ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार ब्याङ्क बिमा तथा वित्तीय क्षेत्र कर्मचारी सङ्घको अधिवेशनमा अध्यक्ष ओलीले ब्याङ्कबाट ऋण लिएपछि तिर्नु पर्दैन भनेर आन्दोलन गरिनु गलत भएको समेत बताउनुभयो। ब्याङ्कहरूका पक्षमा सकारात्मक सुनिनु भएका ओलीले ब्याङ्कहरूले नै बनाएको वातावरणका कारण यस्तो समस्या सिर्जना भएको बताउन भने चुक्नु भएन। अरूले नाफा कमाउने तर ब्याङ्कले यसरी र उसरी गरेर नाफा कमाउने तरिका सुधार गर्नुपर्ने ओलीको भनाइ थियो। ब्याङ्किङ क्षेत्र विरुद्ध त्यत्तिकै मान्छे ब्याज तिर्नु पर्दैन भनेर लागेका छैनन्। ओलीले थप भन्नुभयो, ब्याज तिर्नु पर्दैन भन्ने कुरा गलत हो, तर यसको आधार ब्याङ्कहरूले नै दिएका छन्। त्यसैगरी ओलीले ब्याङ्कहरू पनि मिटर ब्याजी नै भएको आरोप समेत लगाउनुभयो। उहाँले 3 महिनामै ब्याजलाई साउमा गाभ्ने ब्याङ्क मिटर ब्याजी नै भएको आरोप लगाउनुभयो। ब्याङ्कहरूले नराम्रो नमान्नु होला, ब्याङ्कहरू पनि मिटर ब्याज नै हो। 3 महिनामा ब्याजलाई सावामा गाभ्ने भनेको मिटर ब्याज नै हो। ओलीले कड्किँदै भन्नुभयो, 3-3 महिनामा ब्याजलाई सावामा गाड्ने त्यही होइन मिटर ब्याजी, ऋण लिनेले त्यसबाट लगानी गरेर प्रतिफल लिएर तिर्ने होला नि, उहाँले प्रश्न गर्नुभयो। प्रतिफल आउनै नसक्ने गरी केही वर्षभित्र कसरी डबल हुन्छ उहाँको प्रश्न थियो। ब्याङ्करले हुने खानलाई बिना धितो पनि ऋण दिने, तर जसलाई ऋण चाहिएको छ र सानो पुँजीबाट केही काम गरौँ भनेर इमान्दार प्रयास गर्न खोज्दा उसलाई जमिन पनि राम्रो मूल्यमा बिक्ने खालको धितो खोज्ने गरेको आरोप अध्यक्ष ओलीले लगाउनुभयो। ब्याङ्क आफूले दिएको ऋण सदुपयोग भएको छ कि छैन त्यो हेर्दैन। उहाँले भन्नुभयो, ऋण असुल गर्ने र धितो लिलाम ब्याङ्कको मात्रै काम होइन, ऋण सदुपयोग भएको छ कि छैन भनेर त्यो ब्याङ्कले पनि हेर्नुपर्छ। ब्याङ्कमा ऋण लिँदा ब्याज घटाउन र बढाउन सक्ने भनेर लेख्ने, तर त्यसैका आधारमा ब्याजदर आफू खुसी बढाउने गरेको आरोप उहाँले लगाउनुभयो। ब्याङ्कमा ऋण लिए पनि ब्याजदर घटाउने कहिले कुरा हुँदैन। उहाँले भन्नुभयो, दुई पक्षीय सहमति बिना ऋणको ब्याज थपघट गर्न नपाइने व्यवस्था हुनुपर्छ। उहाँले भन्नुभयो, ब्याङ्कले एकतर्फी 9%मा लिएको ऋण 12 हुँदै 14% पुग्छ। ऋण तिर्न जाँदा लिएर गएको पैसाले नपुग्ने गरी हिसाब बनाएको हुन्छ। ब्याजदरको सम्झौता बदल्नुपर्छ भने ऋण दिने र लिने दुवैको सहमतिमा मात्रै बदल्नुपर्ने उहाँले बताउनुभयो। 9% तिर्न सक्छु भनेर लिएको 14% कहाँबाट तिर्न सक्छ? प्रतिफल आउन नसक्ने गरी हामीलाई मर्का पर्यो बढायौँ भन्न ब्याङ्कले मिल्दैन। अध्यक्ष ओलीले ब्याङ्कप्रति कटाक्ष गर्दै भन्नुभयो, ऋणीलाई परेको मर्का के, उहाँले प्रश्न गर्नुभयो। आफ्नो मात्रै मर्का हेरेर ब्याङ्क चल्ने होइन, ब्याङ्कले यस वर्ष यति अर्ब मुनाफा भन्ने अनि ऋणी के हुन्छ हेर्नु पर्दैन, उहाँले कड्किँदै प्रश्न गर्नुभयो। ब्याङ्कले निक्षेपकर्ता र ऋणी नै ब्याङ्कका जीवन हुन् भनेर बुझ्नुपर्ने बताउनुभयो। ब्याङ्क तथा वित्तीय संस्था र बिमाका सम्बन्धमा प्रश्नहरू उठेको भन्दै त्यसमा उपयुक्त दृष्टिकोण के हुन सक्छ भनेर उनले प्रश्न गर्नुभयो। विक्रमसम्म 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो हातमा लिएको दिन। तत्कालीन राजा ज्ञानेन्द्रले 2061मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई हटाई प्रत्यक्ष शासन सत्ता आफ्नै हातमा लिनुभएको थियो। राजाले प्रधानमन्त्री हटाएर शासन सत्ता लिएको सम्झनामा नेपालमा माघ 19लाई प्रजातन्त्रमाथि कु भएको दिनका रूपमा सम्झने गरिन्छ। तत्कालीन राजाको यो कदमले तत्कालीन सात दल र नेकपा माओवादीलाई नजिक तुल्याएको थियो। त्यसपछि भएको 12 बुँदे सहमतिको जगमा 2062-63को जनआन्दोलन भएको थियो। सात दल र माओवादी बीच सहमति भई सुरु भएको जनआन्दोलनको प्रतिफल स्वरूप पछिल्लो राजनीतिक परिवर्तन सम्भव भएको हो। त्यसैको जगमा भएको पहिलो संविधान सभाले मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र घोषणा गरेको थियो। यससँगै पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटी छाडेर नागार्जुन जान बाध्य हुनुभएको थियो। नागरिक अधिकारमाथि अङ्कुश लगाएको दिन र नागरिक सर्वोच्चतामाथि धावा बोलेको दिन माघ 19 गते थियो। त्यसैका कारणले नागरिकका सामु उहाँको सत्ता टिक्न सकेन। यसो त जनता र राजाबीचको लडाईँमा कहीँ पनि राजतन्त्र विजयी भएको छैन। नेपालमा पनि यो कुरा प्रमाणित भएको छ। 19 वर्षअघि 2061 माघ 19मा दलहरूको सरकार अपदस्थ गरी शासन सत्ता आफ्नो हातमा लिएर आफै मन्त्रीपरिषदको अध्यक्ष बन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको रहरले नै वास्तवमा उहाँलाई गद्दीबाट सडकमा पुर्याउन निर्णायक भूमिका खेलेको हो। दरबार हत्याकाण्डपछि अप्राकृतिक रूपमा राजा भए पनि यदि पूर्व राजा ज्ञानेन्द्र शाह संविधानको दायराभित्र बसेको भए दलहरूलाई संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको दायराबाट बाहिर आउन त्यति सजिलो भने थिएन, किनभने मूलधारका राजनीतिक दलहरू आफैमा आलोचित थिए। नेतृत्वमाथि प्रश्न उठिरहेको थियो भने तत्कालीन विद्रोही माओवादी भित्रभित्रै दरबारसँग सम्पर्क र वार्तामा थियो। अझ कङ्ग्रेस एमालेलाई सत्ता बाहिर राखेर आफूसँग सत्ता साझेदारी गरेमा राजालाई मान्ने गरी माओवादीले प्रस्ताव अगाडि बढाएको तथ्यहरू केही समयपछि बाहिरिएका थिए। यस्तो परिस्थितिमा संवैधानिक राजतन्त्रका विरुद्धमा सडकमा नारा जुलुस गर्न कोही जाने अवस्था थिएन। ज्ञानेन्द्र शाहले आफ्नो पिता महेन्द्रको नक्कल गर्दै मन्त्रीपरिषदको अध्यक्षता गर्ने जुन रहर गर्नुभयो त्यो आफैमा संविधानको उल्लङ्घन मात्र थिएन, आजको युगलाई पछाडि फर्काउने कदम थियो। खुल्लापन उपयोग गरिरहेको नेपाली समाजले शाही निरङ्कुशतालाई स्वागत गर्दछ भन्ने ठान्नु उहाँको ठूलो भूल भयो, जसका कारण 240 वर्ष विरासत रहेको राजतन्त्र औपचारिक रूपमा ढल्न पुग्यो। आम जनता पार्टीले मानवाधिकार उल्लङ्घनकर्ताको सूचीबाट पार्टी अध्यक्ष प्रभु शाहको नाम हटाउन माग गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले हालै मानवाधिकार उल्लङ्घनकर्ताको सूची सार्वजनिक गरेको थियो, जसमा तत्कालीन नेकपा माओवादी सहितका 10 जनाको पनि नाम छ। आजपाका प्रवक्ता चन्द्रभूषण शाहले शुक्रबार प्रेस विज्ञप्ति निकालेर पार्टी अध्यक्षको मान मर्दन हुने गरी सूची निकालेको भन्दै सच्याउन माग गर्नुभएको छ। पार्टी अध्यक्षको चरित्र हत्या एवं मानमर्दन हुने किसिमले आएको यो निराधार सम्प्रेषणलाई आयोग वा यसमा संलग्न पदाधिकारीले यथाशीघ्र सच्चाइ सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ, विज्ञप्तिमा उल्लेख छ। अन्यथा कानुनी उपचार सहित चरणबद्ध सङ्घर्ष गर्न बाध्य हुने आम जनता पार्टीको चेतावनी छ। हतियारसहित आएका एक व्यक्तिले शुक्रबार दिउँसो इटहरीको एक सुन पसलबाट सुन लगेका छन्। मास्क लगाएर आएका एक पुरुषले अपराह्न 12 बजीतिर इटहरी वडा नम्बर 9 मा दिपेन्द्र चोकमा सञ्चालित महालक्ष्मी गहना पसलबाट झन्डै 3 तोला सुन लुटेर लगेका छन्। सुन पसल सञ्चालिका तिला थापा मगरका अनुसार मास्क लगाएर आएका एक पुरुषले सुरुमा सिक्री खरिद गर्न माग गरे। त्यसपछि सुरुवातमा जुन सिक्री थापा मगरले दिइन् त्यो गलामा लगाए। त्यो सिक्री लगाएपछि अरू लामो हेरौँ न भनेर अर्को मागे। यत्रै मात्र छ भनेर मैले हातमा अर्को बोकेपछि जबरजस्ती हातमा तानेर खोसे अनि म पछाडि सरेर ठिक मान्छे होइन भन्ने ठानेर फोन गर्न खोजे। उसले फोन नगर्नुहोस् भन्यो अनि ज्याकेटको चेन उगारेर कालो पेस्तोल देखायो। त्यसपछि चोर भनेर ठुलो आवाजमा कराउन थालेपछि भाग्यो, तिलाले भनेकी छन्। ती पुरुषले पसलमा आउँदा एसिड पनि झोलामा बोकेर आएको खुलेको छ। रातो झोलामा उनले एसिड बोकेर आएको खुलेको छ। पसल सञ्चालिका तिलाले भनिन्, मलाई निशाना बनाएर एसिड पनि बोकेर आएको रहेछ। प्रहरीले प्रारम्भिक अनुसन्धानबाट बाइक पत्ता लगाएको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी टेकबहादुर कार्कीले बताउनुभयो। उहाँका अनुसार बाइककै आधारमा सुन लुटेराको खोजी भइरहेको छ। इटहरीमा 10 वर्षपछि दिनदाडै सुन पसलबाट सुन लुटिएको हो। 2070 साल पुस 9 गते साँझ इलाका प्रहरी कार्यालय इटहरीबाट झन्डै 150 मिटर दूरी दक्षिणमा सञ्चालित ओम साई ज्वेलर्सका सञ्चालक दिपेश शङ्करमाथि गोली प्रहार भएको थियो। त्यसयता इटहरीमा सुन पसलमा लुटपाटका ठूला घटना भएका थिएनन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीमा कार्यरत ट्राफिक प्रहरी जवानमाथि छुरा प्रहार भएको छ। महोत्तरीको गौशाला नगरपालिका 3 घर भई हाल ट्राफिक प्रहरी कार्यालय नवलपुर सर्लाहीमा कार्यरत ट्राफिक प्रहरी जवान प्रमोद महतोमाथि आज कार्यालयमा नै छुरा प्रहार भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक मदन थापाले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालय बाहिर पूर्व पश्चिम लोकमार्गमा चेक जाँच गरी जरिवाना रसिद काटेर भुक्तानी गर्न जानु भनी कार्यालय छिरेका महतोमाथि छुरा प्रहार भएको हो। ट्राफिक कार्यालय अगाडि पूर्व पश्चिम लोकमार्गमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 19 प 2525 नम्बरको मोटरसाइकलमा आएका रौतड राजपुर एक घर भएका एमामुद्दिन देमानले प्रहरी जवान महतोलाई छुरा प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रवक्ता एवं प्रहरी निरीक्षक ओम प्रकाश यादवले जानकारी दिनुभयो। उहाँका अनुसार महतोलाई छुरा प्रहार गरी भाग्न खोज्दा निजलाई तत्काल पक्राउ गरी लालबन्दीको हिरासतमा राखिएको छ। छुरा प्रहारबाट प्रहरी जवान महतोको निधार, घाँटी, हात र पेटमा चोट लागेको प्रहरीले जनाएको छ। घाइते महतोको स्थानीय स्वास्थ्य संस्थामा सामान्य उपचार पश्चात थप उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्ज पठाइएको प्रहरीले जानकारी दिएको छ। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
काठमाडौँ महानगरपालिका राजस्व विभागले क्लब, दोहोरी तथा बारहरूलाई मनोरञ्जन कर तिर्न पत्रचार गरेको छ। यसपटक ठमेल क्षेत्रमा मनोरञ्जन व्यवसाय गर्नेहरूलाई कर तिर्न पत्र पठाएको प्रदेश सरकारको आर्थिक ऐनले दोहोरी साँझ, डान्स बार, नाइट क्लबलाई मनोरञ्जन कर लगाउने व्यवस्था गरेको छ। ऐनमा उल्लेख भए बमोजिम दरमा लाग्ने राजस्व विभागका प्रमुख ध्रुवबहादुर काफ्लेले जानकारी दिनुभयो। हामीले 15 दिनको समय दिएर पत्र पठाएका छौँ। यस अवधिमा कर तिर्नु भएन भने काठमाडौँ महानगरपालिका आर्थिक ऐनको दफा 21 बमोजिम कारबाही हुनेछ, काफ्लेले भन्नुभयो। यसमा आपतकालीन बाहेकका सेवा सुविधा बन्द गर्ने, व्यवसाय बन्द गर्ने र सरकारी बाँकी सरह असुल गर्ने सम्मका व्यवस्था छन्। विश्व सिमसार दिवसको अवसर पारेर फेवातालमा माछाको भुरा छाडिएको छ। शुक्रबार विश्व सिमसार दिवसको अवसरमा कास्की पोखरा स्थित फेवातालमा माछाका भुराहरू छाडिएको हो। पोखरा महानगरपालिका वडा नम्बर 6 को सहयोगमा भुराहरू छाडिएको जलारी समुदायका ज्ञानबहादुर जलारीले जानकारी दिनुभयो। उहाँले जलारीहरू समुदायका लागि आज धान रोपाइँको दिन भएको बताउनुभयो। फेवातालमा यसरी भुरा नछाड्ने हो भने आफूहरूको कसौडीमा खाना नपाक्ने उहाँले बताउनुभयो। उहाँले वडा नम्बर 6बाट भुरा छाड्ने काम भएको र पहिलो पटक वडा स्तरीय बजेट पाउँदा खुसी लागेको बताउनुभयो। सप्तरीबाट हतियार र वन्यजन्तुको मासुसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राजविराज नगरपालिका 5 का 46 वर्षीय शैलेश कुमार झा रहेका छन्। उनलाई प्रहरीले हतियार र वन्यजन्तुको अखेटो पहरासहित हनुमान नगर कंकालिनी नगरपालिका 8 स्थित वैष्णोदेवी मन्दिर नजिक 225 नम्बर कोशी ब्यारेजको बाँधबाट नियन्त्रणमा लिएको हो। उनको साथबाट राइफल 1 थान र त्यसमा प्रयोग हुने गोली 41 थान, म्यागजिन 2 थान, गन स्ट्यान्ड 1 थान, क्यामेरा 1 थान, पावर ब्याङ्क 1, मोबाइल 1, लाइट 1 र दुईवटा बोरामा काटिएको अवस्थाको मृगको जस्तो देखिने मासु 35 किलो बरामद गरिएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी डुन्डीराज नेउपानेले जानकारी दिनुभयो। रुसी फौजबाट भागेर 2 महिना अगाडि खोटाङका सुमन राई नेपाल फर्किए। रुसमा 15,000 हाराहारी नेपाली भर्ना भएको उनले बताएका छन्। 400 बढीले ज्यान गुमाएको उनको भनाइ छ। रसियन फौजमा ज्यान गुमाएका र बेपत्ता भएका परिवारको पत्रकार सम्मेलनमा उनले सुकेधाराको मेनपारबाट भिचिट भिसामा रुस पुगेकै भोलिपल्ट भर्ना भएको बताएका छन्। आफूले 1 महिना 18 दिन काम गरेर फर्केको उनले बताएका छन्। मेरै अगाडि 6 जना मरेको देखेर आए, उनले भने। सुमनले ऋण काटेर जाँदा 8 लाख र भागेर आउँदा 3 लाख तिरेको बताएका छन्। नेपाली मरे छोडेर रुसीहरू गाडी लिएर जान्छन्। मङ्गोलियन, भारतीय र चिनिया पनि त्यहाँ छन्। दुबईमा 2.5 लाख तलब छाडेर पुग्नेहरू पनि आफूले भेटेको सुमनले बताएका छन्। असोज 15मा रुस पुगेका उनी तिहारको अघिल्लो दिन नेपाल फर्किएका थिए। आफ्नो लटमा भर्ना हुनेहरू 800 जना रहेको उनले सुनाएका छन्। रुसी सेनामा भर्ना भएका नेपालीका परिवारले उद्धारका लागि सरकारसँग आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सेनामा भर्ना भएका नेपालीका परिवारले सरकारसँग सहयोग मागेका हुन्। उदयपुरकी टिना घिमिरेले आफ्नो श्रीमान पदम 2 महिनादेखि सम्पर्कविहीन भएको बताइन्। उनका अनुसार सेनामा भएका पदमले 2 पटक भाग्ने प्रयास गरेका थिए, तर दुवै पटक रुसी सेनाले समाएर लग्यो। त्यसपछि युद्धमा जान लागेको बेला आफूलाई कल गरेको सम्झँदै उनले गहभरि आँसु पार्दै भनिन्, त्यसपछि फोन गर्नुभएको छैन। उनले थप बोल्न सकिनन्। कार्यक्रममा सहभागीहरूको रुवाबासी नै चल्यो। सतुङ्गलका नारायण खड्कीले पनि आफ्नो सालो सम्पर्कविहीन भएको बताए। 7 लाख रुपियाँ खर्च गरेर 6 महिना अगाडि रुसी सेनामा भर्ना भएका सालो राजकुमार प्रधानसँग अन्तिम पटक 25 असोजमा कुराकानी भएको उनले बताएका छन्। उनीसँग बङ्करमा भएका केही नेपाली घाइते भएको थाहा पाएको भन्दै उनले भने, भाग्यो कि युक्रेनले समात्यो थाहा छैन। खोटाङकी शिला राईले रुसी सेनामा भर्ना भएका दाई रबिन कुमार राई घाइते अवस्थामा रहेको बताएकी छन्। 21 दिनदेखि अस्पतालमा रहेका दाजुलाई उद्धार गरिदिन उनले आग्रह गरिन्। पत्रकार सम्मेलनमा रुसी सेनामा भएर आएका सुमन राईले त्यहाँ करिब 14-15 हजार नेपाली हुन सक्ने सुनाएका थिए। नेकपा एमालेका सांसद रघुजी पन्तले नेपाली नोट निजी क्षेत्रलाई छाप्न दिनुपर्ने प्रस्ताव गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिको बैठकमा सुरक्षण मुद्रण विधेयकमाथिको छलफलमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। कानुनी रूपमै नेपाली नोट निजी क्षेत्रले छाप्न सक्ने गरी अगाडि बढ्न सकिने उहाँको प्रस्ताव रहेको थियो। अरू देशमा निजी क्षेत्रले नोट छाप्न सक्छ भने हाम्रोमा पनि मापदण्ड र सेक्युरिटी राम्रो गर्यौँ भने निजी क्षेत्रले छाप्न सक्छ। नेपालको निजी क्षेत्रलाई हामीले त्यो विश्वास गर्नुपर्छ, सांसद पन्तले भन्नुभयो। अहिले नेपालको प्रिन्टिङ गुणस्तर विकसित देशहरूको जस्तो नरहे तापनि साह्रै कमजोर नरहेको उहाँको भनाइ थियो। नोट छाप्ने सन्दर्भमा नेपालको निजी क्षेत्रलाई विश्वास गर्नुपर्ने उहाँले पटक पटक दोहोऱ्याउनुभयो। ओपन गर्यौँ भने सक्छौँ, हामीले मिलिट्री राखिदिनु पर्ला, सुरक्षा दिनु पर्ला, पहरेदारी गर्नु पर्ला, तर निजी क्षेत्रले नोट छाप्न सक्छ। लगानी अधिकता लाग्ने भएकाले निजी क्षेत्रले छाप्न सक्ने गरी खुल्ला गर्नुपर्ने उहाँको तर्क छ।
थोरै तिनो पैसामा हुँदैन, अर्बौं रुपियाँ लाग्छ। मेसिन त्यत्तिकै महँगो छ, त्यसकारण यसको सबै सम्भावनालाई हेर्दा सरकारले भन्दा कम खर्चमा नोटहरू निजी क्षेत्रले दिन सक्छ। सुरक्षण मुद्रण विधेयक नोटसँग समेत सम्बन्धित विधेयक हो। भिजिट भिसाको नाममा भएको मानव तस्करी प्रकरणमा पक्राउ परेका अध्यागमन अधिकृत नरवीर खड्काले बयानमा झुट बोलेको खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको पोलिग्राफ जाँचका क्रममा उनले झुट बोलेको देखिएको हो। जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्दा प्रहरीले समावेश गरेको पोलिग्राफको प्रतिवेदनमा डिसेप्सन इन्डिकेटेड लेखिएको छ। जाँच गरिएका व्यक्तिले झुटो बोलेको अवस्थामा यस्तो रिपोर्ट आउने अनुसन्धानमा संलग्न एक अधिकृतको भनाइ छ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले नरवीरलाई 18 मङ्सिरमा सिरामङ्गल स्थित होटल बाल्टिक इनबाट पक्राउ गरेको थियो। त्यसबेला उनको साथबाट प्रहरीले 2 लाख रुपियाँ र विदेश जाने 66 युवाको सूची पनि बरामद गरेको थियो। बयानका क्रममा आफूले सेटिङ गर्ने गरेको स्वीकारे पनि उनले 2 लाख रुपियाँ सापटी लिएको दावी गरेका थिए। अनुसन्धानका क्रममा भने उनले कन्सल्टेन्सीका सञ्चालकले दिने सूची अनुसारका व्यक्तिलाई विदेश पठाउन सहयोग गरे बापत पैसा लिएको भेटिएको थियो। सत्तारूढ नेकपा माओवादी निकर ट्रेड युनियनमा समेत रहेका खड्का पक्राउ परेपछि अध्यागमनमा अधिकृतहरूको भागाभाग चलेको अधिकृतहरूको भनाइ छ। अनुसन्धान भइरहँदा कास सरुवा मिलाएर अर्का अधिकृत नरबहादुर कुँवर उम्किए। पछि बुबाको निधन भएर अन्तिम संस्कारमा सहभागी भएका उनलाई प्रहरीले फरार प्रतिवादी बनाएर मुद्दा अगाडि बढाएको थियो। पछि नरवीरको बयानका आधारमा प्रहरीले 7 जना अध्यागमन अधिकृतलाई प्रतिवादी बनाएको थियो। भारतसँगको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौताका सम्बन्धमा परेको रिटमा सर्वोच्च अदालतले एमिकस क्युरीको माग गरेको छ। भारतसँगको सम्झौता संसदबाट पास गराउनु पर्ने हो कि होइन भन्ने विषयमा सुनवाईका लागि अदालतको सहयोगी माग गरेको हो। पूर्व प्रशासक सूर्यनाथ उपाध्यायद्वारा दायर रिटमा उक्त सम्झौता संविधानको धारा 279 आकर्षित हुने हो कि होइन र त्यसका लागि संसदको दुई तिहाईबाट पास गर्नुपर्ने हो कि होइन भन्ने सम्बन्धमा सुनवाईका लागि एमिकस क्युरीको माग गरेको हो। माघ 26 गते मङ्गलबार न्यायाधीश नकुल सुवेदीको इजलासले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बारसँग एक एकजना एमिकस क्युरीको माग गरेको थियो। स्कटल्यान्डको एबर्डिनमा आगलागी आउँदा दुई नेपाली दिदीबहिनीको निधन भएको छ। ब्याक हिल्टन रोडमा बस्दै आएका पोखराका 28 वर्षीय आँचल सुवेदी र 24 वर्षीय शिक्षा सुवेदीको सोमबार साँझ भएको आगलागीमा मृत्यु भएको हो। उनीहरू पोखरा युनिभर्सिटीका पूर्व प्राध्यापक डाक्टर यज्ञप्रसाद सुवेदीका छोरी हुन्। आगलागीका कारण निस्किएको धुवाको मुस्लोमा निसासिएर सुवेदी दिदीबहिनीको मृत्यु भएको प्रहरीले बताएको छ। आँचल इन्जिनियर थिइन् भने IT अध्ययन गरेकी बहिनी शिक्षा भने समुद्री तटमा काम गर्थिन्। युनाइटेड स्टेट्स मेडिकल लाइसेन्स एक्जामिनेसनले 800 नेपाली चिकित्सकको लाइसेन्स परीक्षाको नतिजा रद्द गरेको छ। 2023मा नेपालबाट परीक्षामा सामेल भएकाहरूको नतिजामा अस्वाभाविक अङ्क देखिएको उसले ठहर गरेको छ। यो निर्णयले नेपालबाट सहभागी ती परीक्षार्थी अन्यलमा परेका छन्। परीक्षार्थीमध्ये धेरैले असामान्य रूपमा एउटै ढाँचामा उत्कृष्ट नतिजा ल्याएपछि अनुसन्धान थालिएको संस्थाले जनाएको छ। जारी अनुसन्धानमा नेपाली परीक्षार्थीले अत्याधिक अङ्क प्राप्त गर्ने एकै ढाँचा देखियो, जसले उनीहरूले प्राप्त गरेको अङ्कमाथि नै प्रश्न खडा गर्यो। बुधबार जारी सूचनामा भनिएको छ, सबै परीक्षार्थीको एउटै ढाँचा देखिनुले परीक्षा अगावै प्रश्नपत्रमाथि अनुचित पहुँच थियो कि भन्ने सङ्केत गर्छ। उसले शङ्काको घेरामा रहेका परीक्षार्थीको नतिजा रद्द गर्दै पुनः परीक्षामा सहभागी हुन सूची समेत सार्वजनिक गरेको छ। नतिजामा प्रश्न उठेका परीक्षार्थीलाई मात्र सूचित गरिएको बताइए पनि नेपालबाट सहभागी सबैको नतिजा रद्द गरिएको आशंका गरिएको छ। कसैको स्टेप 3, कसैको स्टेप 2 र कसैको स्टेप 1मा मात्र रद्द गरिएको छ। युएसएमएलई तयारी गरिरहेका एक चिकित्सकले भने परीक्षा दिएका कुनै पनि साथी खुलेर बोल्न चाहिरहेका छैनन्, सबै अन्यलमा छन्। परीक्षामा सामेल भएकाहरू भने अघिल्लो वर्षका प्रश्न सङ्कलन गरेर त्यसैका आधारमा तयारी गरेर परीक्षा दिएकै कारण शङ्कास्पद देखिएको दावी गर्छन्। भाटभटेनी सुपरमार्केटले नक्कली भ्याट बिलबाट कर छली गरेको भन्दै कर प्रशासनले निर्धारण गरेको कर सर्वोच्चको पुनरावलोकनबाट समेत ठहर भयो। 2 वर्ष अघि नै सर्वोच्चले अभियोग ठहर गरे पनि भाटभटेनी पुनरावलोकनमा गएको थियो, जसमा पुरानै फैसला सदर भएको छ। यसरी फैसला सदर भएपछि भाटभटेनीले राज्यलाई 1 अर्ब 47 करोड रुपियाँ कर तिर्नुपर्ने भएको छ। कर तथा जरिवाना र त्यसमा वर्षेनी थपिँदै जाने ब्याजका कारणले गर्दा भाटभटेनीले अब सरकारलाई 1 अर्ब 47 करोड रुपियाँ बुझाउनु पर्ने देखिएको छ। ठूला करदाता कार्यालयको पछिल्लो अभिलेख अनुसार 1 अर्ब 47 करोड बाँकी रहेको देखिएको आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिनुभयो। 2076 सालमै दोषी ठहर भए लगत्तै तिरेको भए पछिल्लो 4 वर्षमा थपिने ब्याज न्यून हुने थियो, तर भाटभटेनी पुनरावलोकनको प्रक्रियामा जाँदा करोडौँ रुपियाँको भार थपिएको छ। भ्याटमा थप र ब्याज जोडेर आउने रकममा वर्षेनी 15% ब्याज र 10% थप दस्तुर लाग्छ। आयकरमा थप निर्धारणमा वर्षेनी 15% ब्याज लाग्छ। उद्योगपति अरुण कुमार चौधरीलाई करिब 40 वर्षको निजीकरण सम्बन्धी अनुसन्धानमा पक्राउ गरिएकोमा सरकारभित्रै असन्तुष्टि बढेको छ। लगानी सम्मेलनको मुखमै प्रतिष्ठित व्यापारिक घरानामाथि गृह मन्त्रालयले सीबीआई मार्फत धरपकड गरेको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश महतले आपत्ति जनाउनु भएको छ। महतले गृहमन्त्रीसँग समेत असन्तुष्टि पोखेको र प्रधानमन्त्रीको ध्यानकर्षण गराएको निकट स्रोतले जनाएको छ। डाक्टर महतले कङ्ग्रेस सांसद समेत रहनुभएका अरुण चौधरी दाजु विनोद चौधरीसँग पनि उनको परिवारका सदस्यमाथि भएको धरपकडबाट आफू दुखी भएको बताएका छन्। महतले औपचारिक रूपमा चौधरीको धरपकडबारे बोल्न चाहेका छैनन्। केही सांसदहरूले योजनाबद्ध रूपमा धरपकडबारे दलको बैठकमा कुरा उठाउने तयारी गरेको बुझिएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्रिसका किसानले सरकारले किसानसँग गरेको प्रतिबद्धता पूरा नगरेको भन्दै विरोध प्रदर्शन सुरु गरेका छन्। किसानहरूले फेब्रुअरी 1मा देशभर विरोध प्रदर्शन गर्ने योजना बनाइरहेका थिए। सरकारले कुनै ढिलाइ नगरी पर्याप्त आर्थिक सहायताको बाचा गरेको भए पनि पूरा नगरेको उनीहरूको आरोप छ। देशको मुख्य कृषि उत्पादन क्षेत्रमध्ये एक मध्ये ग्रिसको थेसाली क्षेत्रको पालामास नगरपालिकामा परिचालन योजनाहरू छलफल गर्न किसान सङ्घका प्रतिनिधिहरू भेला भएका थिए। सेप्टेम्बरको बाढीबाट भएको विनाश र क्षतिको कारणले गर्दा आफूहरू विरोधमा उत्रिनु परेको उनीहरूले बताएका छन्। म्यानमारले सङ्कटकाल 6 महिना थप गरेको छ। म्यानमारको राष्ट्रिय रक्षा र सुरक्षा परिषदले दक्षिण पूर्वी एसियाली देशमा आपतकालीन अवस्थालाई 6 महिना थप गरेको छ। कार्यवाहक राष्ट्रपति यु मिन्टु सोएले एनडिएससीको बैठकमा आपतकालीन अवस्था 6 महिना लम्बिएको घोषणा गरेका छन्। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले गाजा र वरपरका क्षेत्रमा तनाव कम गर्ने उपायहरूको खोजी गर्न आह्वान गरेका छन्। संयुक्त राष्ट्रसङ्घका शीर्ष अधिकारीले प्यालेस्टाइनी जनताको अपरिहार्य अधिकार रहेकाले तत्काल तनाव कम गर्ने उपायको बारेमा खोजी गर्न आह्वान गरेका छन्। आफूले यो क्षेत्रमा थप हिंसाबाट जोगाउन तत्काल कदमहरू चाल्न आह्वान गरिरहेको उनले बताएका छन्। राष्ट्रसङ्घले गाजामा बढ्दो आवश्यकताहरू सम्बोधन गर्न खोजिरहेको बताएको छ। कब्जा गरिएको वेस्ट ब्याङ्कको बिग्रँदै गएको स्थितिमा केन्द्रित रहने उनले बताएका छन्। सबै खाले हिंसा गाजामा रोकिनुपर्ने उनको भनाइ थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।